उनीसँग विवाह गर्छु भन्दै अमेरिकाबाट एउटा महिला आइन्, विवाह गरेको नाटक पनि गरेन, फेरि छोडेर गइन्। हाम्रो अम्बिका दाईको कुरा त्यस्तै छ, बिचरा सडकमा बस्नुभयो, जीवनको एउटा वियोगमा उहाँ त्यो अवस्थामा पुग्नुभयो, मानसिक रूपमा विचलित बन्नुभयो। त्यो मान्छेसँग विवाह गर्छु भन्दै एउटा स्त्री महिला आइन्, उनको नाम नभनौँ, ती आइन्, फेरि छोडेर गइन्। पछि आएर अम्बिका यस्तो त्यस्तो भन्दै भनिन्। त्यसकारण अहिले प्रकाश तामाङको जीवनलाई लिएर पनि यस्तो घटिया मजाक गर्ने कामहरू बन्द गर्नुपर्छ। हेर्ने कथाबाट चर्चामा आएका प्रकाश तामाङलाई भेलु बाजेलाई जस्तै सिद्ध्याउने खेल खतरनाक रूपमा सुरुवात भइसकेको छ। किनभने हिजो जब भेलु बाजे चर्चामा थिए त्यो बेलामा भेलु बाजेलाई पनि यसरी उनको चर्चालाई दुरुपयोग गर्ने एउटा जत्था, एउटा भिड लागेकै थियो र जीवनको उत्तरार्धमा जब जीवनको अन्तिम घडीसम्म भेलु बाजेलाई दुरुपयोग नै गरियो र उनको देहान्त पनि भयो। यो दुःखद कुरा हो। र खासमा आज प्रकाश तामाङलाई पनि त्यस्तै सिद्ध्याउने खेल केही युट्युबर, केही पत्रकार भनेका मान्छेहरू र केही त्यस्ता झुन्डहरू लागि परेको छ भन्दा फरक पर्दैन। किन पर्दैन भन्दाखेरि म तपाईँलाई उदाहरण दिउँ। कहिले त्यही पत्रकार जसले प्रकाश तामाङलाई पनि अन्तर्वार्ता लिन्छन् अनि केही त्यस्ता व्यक्तिहरू जो प्रकाश तामाङसँग नजिक छन् ती व्यक्तिहरू पनि सोध्छन्, कहिले बाबुआमालाई सोध्छन् अब प्रकाश तामाङको विवाह कहिले गरिदिने भनेर। जसले 35 वर्ष आफ्नो जीवनको उर्वर जवानी त्यो चुम भ्यालीको चौरी गोठहरूमा बिताएर सके ती व्यक्तिले आमा बुवालाई भेटेको खुसी राम्रोसँग साट्न पाएका छैनन्। अब ती व्यक्तिहरूलाई प्रकाशको बिहे कहिले भनेर उत्पट्याङ गर्न त्यो हतार सुरु भइसकेको छ र बिहे कहिले गरिदिनुहुन्छ भन्दै ती मान्छेहरूलाई उनीहरूले प्रश्न गर्छन् जसले प्रकाशलाई त्यहाँसम्म लगे। उनका बाबुआमालाई सोध्छन्, कहिले राजनीतिक दलका नेताहरूलाई अब उहाँको बिहे कहिले गरिदिनुहुन्छ भन्दै सोध्छन्। यसले प्रकाश तामाङलाई के हुन्छ? यसले प्रकाश तामाङलाई मानसिक रूपमा तनाव हुन्छ, मानसिक अझै दबावमा पार्ने कामहरू चाहिँ केही युट्युबर पत्रकारहरूले गरेको देखिन्छ। कहिले प्रकाश तामाङको बिहेको हतारो गर्छन्, कहिले केही यस्ता स्त्रीहरू प्रयोग हुन्छन्, स्त्रीहरू आउँछन् र भन्छन् म प्रकाशसँग विवाह गर्छु भन्छन्, जसले एउटा छोटो एउटा युट्युबको कन्टेन्ट बन्नको लागि कोही व्यक्तिका त्यस्ता झुन्डहरूको लागि उनी आएर म प्रकाशसँग विवाह गर्छु, मलाई कसले जेसुकै भनोस्, मलाई कुनै मतलब छैन, म प्रकाशसँग विवाह गर्छु भन्दै त्यस्ता अभिव्यक्ति दिँदै केही महिलाहरू आउँछन्।
के साँच्चीकै प्रकाश तामाङसँग बिहे गर्न चाहना भएकै हो त?
हो, म चाहना भएकै भएर मैले बोलेको हो। के भयो त? कसलाई के टाउको दुखाइ?
यस्ता खालका बिमारीहरू मानसिक रूपमा बिमार भन्नुपर्छ, यसलाई सामाजिक रूपमा बिमार भन्नुपर्छ, जसको कारणले गर्दा सामाजिक सञ्जाललाई दुरुपयोग गर्ने र समाजलाई उत्पट्याङतिर लैजाने एउटा लक्षणको रूपमा यस्ता व्यक्तिहरूलाई हेर्न सकिन्छ। अहिले प्रकाश तामाङको केसमा पनि त्यही भइरहेको छ कि प्रकाश तामाङसँग म विवाह गर्छु भन्दै आउने स्त्री छन् होला, प्रकाश तामाङले विवाह गर्नुपर्छ, उनले विवाह गर्नको लागि एउटा समय आउला र कुनै प्रकाश तामाङलाई सुहाउने जोडी आउन सक्छ र उसको विवाह हुन्छ। तर अहिले नै आएर चाहिँ उनको घर बसिसकेको छैन, बाबुआमासँग खुसी राम्रोसँग साट्न पाएका छैनन्, ती व्यक्तिलाई तपाईँको विवाह कहिले हुन्छ, कहिले विवाह गर्नुहुन्छ, कस्तो केटी चाहिन्छ तपाईँलाई, अब बिहे गरिदिने कि नगरिदिने भन्दै यसरी प्रकाश तामाङलाई अहिले भेलु बाजेलाई जस्तै मजाक जसरी बनाइएको थियो त्यसरी अहिले मजाक बनाएर उडाउन थालिएको अवस्था छ। धन्न प्रकाश तामाङसँग रहेका जो व्यक्तिहरू हुनुहुन्छ, टिममा हुनुहुन्छ, उहाँहरू राम्रै मान्छेहरू हुनुहुन्छ, जसको कारणले गर्दा प्रकाश तामाङलाई अहिलेसम्म दुरुपयोग हुन दिनुभएको छैन। अब प्रकाश तामाङको विवाहको कुरा आउँछ। कसैले सामाजिक सञ्जालमा आएर म प्रकाश तामाङसँग विवाह गर्छु, जसले जेसुकै भनोस् भनेकै आधारमा जो पाए त्यससँग प्रकाश तामाङले विवाह गर्छ नि त, गर्ने हो त, त्यसरी विवाह हुन्छ त? किनभने प्रकाश तामाङको जीवन त कटाउनु पर्ला। योभन्दा अगाडि पनि त्यस्तै घटनाहरू घटेका छन्। एकजना व्यक्ति भाइरल हुन्छन् र उनीसँग म विवाह गर्छु भन्दै आउँछन्, विवाह पनि गर्छन् र केही महिनापछि फेरि त्यही व्यक्तिले छोडेर पनि जान्छन्। यो सामाजिक सञ्जालको नाटक बन्द गरिनुपर्छ। योभन्दा अगाडि अघोरी बाबा भन्ने एकजना मान्छे पनि भाइरल भए, उनीसँग विवाह गर्छु भन्दै अमेरिकाबाट एउटा महिला आइन्, विवाह गरेको नाटक पनि गरेन, फेरि छोडेर गइन्। हाम्रो अम्बिका दाईको कुरा त्यस्तै छ, बिचरा सडकमा बस्नुभयो, जीवनको एउटा वियोगमा उहाँ त्यो अवस्थामा पुग्नुभयो, मानसिक रूपमा विचलित बन्नुभयो। त्यो मान्छेसँग विवाह गर्छु भन्दै एउटा स्त्री महिला आइन्, उनको नाम नभनौँ, ती आइन्, फेरि छोडेर गइन्। पछि आएर अम्बिका यस्तो त्यस्तो भन्दै भनिन्। त्यसकारण अहिले प्रकाश तामाङको जीवनलाई लिएर पनि यस्तो घटिया मजाक गर्ने कामहरू बन्द गर्नुपर्छ। किनभने उसले 35 वर्ष आफ्नो उर्वर जीवन चौरी गोठमा बिताएको छ, बाबुआमासँग खुसी बाँड्न दिनुपर्छ। र अर्को कुरा, उनको घर बन्दैछ, सहयोगी दाताहरूले उनको घर बनाइदिँदै हुनुहुन्छ। पूर्व मन्त्री सुदन किराँती राईज्यूले चाहिँ शिलान्यास पनि गरिदिनु भएको छ। घर बनाउन सुरुवात भएको छ, घर बनिसकेको छैन, तर पनि ए प्रकाश तामाङको घर यस्तो बन्यो, त्यस्तो बन्यो, यहाँ बन्यो, त्यहाँ बन्यो भन्दै यस्ता खालका एउटा भद्दा मजाक गर्ने कामहरू, भ्रामक कुराहरू अहिले फैलाइरहेको अवस्थाहरू पनि छँदै नै छ।
यस्ता कामहरू पनि बन्द गरिनुपर्छ। र एकपटक प्रकाश तामाङले यो कुरालाई महसुस गरे र उनले केही सँगै ती आफ्नो अगाडि रहेका युट्युबर पत्रकारहरूलाई उनले भनेका छन्, तपाईहरुले जे पाए त्यही नलेखिदिनुहोस्, जे पाए त्यही चाहिँ खिचेर नहालिदिनुहोस्, कृपया यस्तो नगरिदिनुहोस् भन्दै उहाँले भन्नुभएर सम्झाउनु भएको छ। यो भिडियोमा हामी देख्न सक्छौँ।
विभिन्न खालका कुराहरू आइरहेका छन्।
नाना थरी हालिदिन्छ, जे पाए त्यही हालिदिने। तपाईँहरूले पनि ख्याल गरेर खिच्नु होइन, चाहिने नचाहिने कुरा चाहिँ तपाईँहरूलाई पनि थाहा होला।
हिजो भेलु बाजेको सोझोपन, उनको त्यो गाउँले परिवेशमा उनी बाँचेका थिए, उनको त्यो सोझोपनको फाइदा उठाएर भेलु बाजेलाई एकदमै त्यो उच्छृङ्खल ढङ्गबाट सामाजिक सञ्जालमा दुरुपयोग गरियो र उनलाई विभिन्न खालका छाडा हरकतहरू, छाडा कुराहरू बोल्न लगाइयो, जुन चाहिँ समाजमा पाच्य छैन। आज प्रकाश तामाङलाई पनि त्यसरी नै त्यही झुन्डहरूले आज प्रयोग गर्न खोजिरहेको अवस्थाहरू छ। किनभने तपाईँले युट्युबमा, फेसबुकमा तपाईँले जब उहाँको भिडियोहरू आउँछ त्यहाँ कहीँ कतै त्यही आवाजहरू, त्यही व्यक्तिहरू तपाईँले देख्न सक्नुहुन्छ, जसले सोधेको सोधाइहरूमा फेरि पनि प्रकाश तामाङलाई भेलु बाजे जस्तै बनाउने मुडमा लग्न खोजिँदैछ भन्ने कुरा छ। यो कुरो बन्द गरिनुपर्छ र जो व्यक्ति प्रकाश तामाङको भिडियोहरू खिचेर बनाएर पत्रकार मित्रहरूले गर्दै हुनुहुन्छ एकदमै राम्रो छ, तपाईँहरूप्रति आभार व्यक्त गर्नुपर्छ। किनभने यहाँ पनि युट्युबर पत्रकारहरू पनि दुई थरीका छन्, एउटाले कसैको जिन्दगी बनाइदिन्छन् त एउटा झुन्डले कसैको जिन्दगी बनेको पनि बर्बाद गरिदिन्छन्। जो भेलु बाजेलाई हेर्न सक्छौँ, सचिन परियार आज सडकमा मागेर हिँड्दै गर्दै गर्दाखेरि त्यो अघोरी बाबालाई हेरौँ, अम्बिका दाईलाई हेरौँ, यस्ता घटनाहरू प्रशस्त छन्। त्यो बिगार्ने झुन्ड एउटा छ र सपार्ने समूह पत्रकार, सच्चा पत्रकारहरू, सच्चा युट्युबरहरू हुनुहुन्छ। तपाईँहरूप्रति उच्च सम्मान पनि छ र हामी होसियार हुनुपर्छ कि भेलु बाजेलाई जस्तै एउटा अश्लील हरकतहरू गर्न प्रकाश तामाङलाई उक्साइँदैछ। किनभने विवाहको कुरा पटक पटक जोडिरहेको छ, कस्तो केटी चाहियो तपाईँलाई, कस्तो केटी मनपर्छ, कस्तो केटीसँग विवाह गर्ने भन्दै त्यस्ता खालका कुरा जोड्दै जोड्दै आज त्यो अश्लील हरकततिर लैजान खोजिरहेको त्यस्ता झुन्डहरू छन्, जसलाई त्यहीँनिर जो व्यक्ति अगाडि हुन्छ त्यहीँबाट त्यस्ता व्यक्तिहरूलाई पाखा लगाइहाल्नु पर्ने आवश्यकता अहिले देखिएको अवस्थाहरू पनि छ। र प्रकाश तामाङको लागि यतिखेर राजनीतिक दलका नेताहरूले पनि राजनीति पो गर्न खोजेको हो कि भन्ने आभास पनि कहीँ कतै हुन्छ। किनभने हिजो भेलुबाजेलाई जिन्दाबाद र मुर्दाबादमा केही रुपियाँ दिएर प्रयोग गरिएको थियो। अब त्यही घटनाहरूबाट पाठ सिक्दै प्रकाश तामाङको लोकप्रियता जुन छ, जुन हेर्ने कथाले दिनुभएको छ, हेर्ने कथाले प्रकाश तामाङलाई नयाँ जीवन दिनुभएको छ। प्रकाश तामाङलाई विवादमा तान्नको लागि को एक झुन्ड छन् जसले विद्या चापागाईलाई डलरको खेती गर्यो, यो गर्यो, त्यो गर्यो, एनजिओबाट चले, कसैको सेन्टिमेन्ट बेचेर खाए, यहाँ त्यहाँ भन्दै विद्या चापागाईलाई पनि गाली गरिरहेको अवस्था पनि छ। प्रकाश तामाङको जीवनमा जुन एउटा कसैले पनि नगरेको काम, कसै त्यो अब यदि विद्या चापागाईले हेर्ने कथाले नगरेको थियो भने सायद कसैले पनि गर्दैन थियो होला। र प्रकाश तामाङको जीवनमा आज नयाँ जीवन चाहिँ हेर्ने कथाले दिएको छ। त्यसकारण डलरे सलरे भन्न छोडौँ, विद्या चापागाई जस्ता व्यक्तिहरूलाई हेर्ने कथाको सम्पूर्ण टिमहरूलाई सम्म गाली गर्न भ्याए त्यस्ता खालका मान्छेहरू पनि यो समाजमा छ। त्यस्ता समाजका लागि पाच्य नहुने पात्रहरूले के बोल्छन् त्यो कुरालाई पर राख्दै प्रकाश तामाङको जीवनलाई जुन एउटा नयाँ जीवन दिनुभएको छ, उहाँहरूलाई समग्र सकारात्मक सोच भएका समाजका जागरुक नागरिकहरूबाट चाहिँ उहाँहरू जस्ता मान्छेलाई साथ सहयोग आज मिलिरहेको छ। यो नै सबैभन्दा खुसीको कुरा हो। अर्को कुरा, प्रकाश तामाङलाई जबरजस्ती विवादमा तानिन खोजिएको कुरा भनेको प्रकाश तामाङले अहिलेसम्म 35 वर्षसम्म सँगै बसेका साउलाई एक शब्द नराम्रो उनले भनेका छैनन्। उनले मलाई यसरी अन्याय गरे, त्यसरी गरे भनेका छैनन्। तर यहाँनिर केही पात्रहरू छन् जसले प्रकाश तामाङलाई यो अन्याय गर्यो, त्यो अन्याय गर्यो, यस्तो भयो, त्यस्तो भयो भन्ने खालका विभिन्न खालका प्रश्नवाचक चिन्हहरू खडा गरेका छन्। जेसुकै होस्, प्रकाश तामाङले राम्रा नराम्रो भनेको छैनन्, प्रकाश तामाङले राम्रो भनेका छन्। हामी एउटा परिवार जस्तो भएर बस्यौँ भनेको छ, त्यो कुरालाई नै मान्नुपर्छ। र उनको मालिकलाई बिचमा ल्याएर विद्या चापागाईलाई विभिन्न खालका लाञ्छनाहरू लगाएर प्रकाश तामाङलाई विवाद गराउन खोजिएको अथवा यो हेर्ने कथालाई नै विवादमा पार्न खोजिएको काहीँ कतै त्यसको गन्ध आउँछ। यस्तो कुराहरू हुनु हुँदैन। खासैमा भन्ने भने प्रकाश तामाङको जीवनमा जे भएको छ त्यो सकारात्मक नै भएको छ। त्यसो भए प्रश्न आउला, विद्या चापागाई किन चुप लागेको? यत्रो युट्युबरहरू, यत्रो पत्रकारहरू पछि लागेका छन् प्रकाश तामाङको, विद्या चापागाई हेर्ने कथाको टिम किन चुप लागेको भनेर भन्नुहुन्छ। विद्या चापागाई अथवा हेर्ने कथाको टिमको काम, धर्म जे गर्नुपर्ने उहाँले गरिसक्नुभयो। प्रकाश तामाङलाई घरसम्म ल्याउनु पर्ने, जुन उनले 35 वर्ष अगाडि गुमाएका आफ्नो परिवार, आफ्नो जति पनि आफन्तहरू थिए त्योसँग अलग हुनुहुन्थ्यो, भेटाइदिनु भयो, आफ्नो कर्म धर्म सक्नुभयो उहाँहरूले। अब बाँकी रहेका मिडियाहरूले चाहिँ जुन तरिकाले उहाँको प्रकाश तामाङजीको विषयमा खिचेर हालिराख्नु भएको छ, गएर नयाँ अपडेट दिनुभएको छ, यो सबैलाई चासोको विषय, यो दिन पनि पर्छ। तर सकारात्मक सही इन्फर्मेसन मात्रै दिनुपर्छ भनेर प्रकाश तामाङको अलिकति गुनासो पनि छ र त्यो हुन पनि पर्छ। किनभने यदि भ्रमको खेती गर्दै गर्दाखेरि हिजोको दिनमा भेलु बाजे जस्ता व्यक्तिहरूको जीवन मजाक बनेरै सक्यो, त्यो एउटा वृद्ध अवस्थामा पनि मजाक बनाएरै सके हैन। यता अम्बिकाजीलाई हिजोकै स्थितिमा पुर्याए। यस्ता धेरै भाइरल व्यक्तिहरूलाई दुरुपयोग गरिएको घटनाहरू आज छँदैछ। तर प्रकाश तामाङलाई जतिजनाले सहयोग गर्नुभएको छ सम्पूर्ण सहयोगी मनलाई धन्यवाद दिँदै दिन पनि पर्छ र प्रकाश तामाङ घर बनाउन शिलान्यास गरिसकिएको छ। अब के गर्ने त भन्दाखेरि अब प्रकाश तामाङको जीवनलाई जतिजनाले अपडेट दिनको लागि भिडियो रेकर्डिङ गर्नुहुन्छ, अन्तर्वार्ता गर्नुहुन्छ, जे पनि गर्नुहुन्छ, सही असल मिडिया, असल युट्युबर, असल पत्रकार साथीहरूले, नत्र भने त्यो बाँकी त्यो उत्पट्याङ गर्ने, तपाईँलाई श्रीमती कस्तो चाहियो, कुन साइजको चाहियो, कुन हाइटको चाहियो, कस्तो कालो चाहियो कि गोरो चाहियो होइन, यस्ता खालका भन्ने मिडियाहरूलाई कृपया प्रकाश तामाङजीले नसके पनि त्यहाँ वरिपरि रहेका सचेत नागरिकहरूले चाहिँ पर राखिदिनु होला र त्यस्ता कुरामा चाहिँ प्रकाश तामाङलाई बचाउनु होला, हामी यही भन्छौँ। एउटा चिन्ताले सताउँछ, किन यो मैले जुन भन्दै गरेको छु यो भन्नुको पछाडि एउटै मात्रै चिन्ता छ, किनभने प्रकाश तामाङजीलाई पनि भेलु बाजेलाई जस्तै अन्य भाइरल भएका केही पात्रहरूलाई जस्तै सिद्ध्याउँछन् कि भन्ने आभास भएर यो कुरा मैले भनेको छु। र जुन कुराहरू हिजोको दिनमा भए, जसरी प्रकाश तामाङ आज हाइलाइटमा आउँदै गर्दा मिडिया पछि लाग्दै गर्दाखेरि आज केही समयपछि लाग्छन्, नङ्ग्याउँछन्, विभिन्न खालका आफ्नो कन्टेन्ट बनाउँछन् र अन्तिममा गएर कन्टेनरमा फालिदिन्छन्, छोडिदिन्छन्। त्यस्तो अवस्थामा प्रकाश तामाङलाई नपुर्याइयोस्, यसका खातिर यो कुराहरू मैले हजुरहरू समक्ष राखेको छु र काहीँ कतै कसैलाई मैले आग्रह पूर्वाग्रह राखेर यो कुराहरू चाहिँ भनेको होइन। भ्रम र गलत प्रवृत्तिका मिडिया भनौँ अथवा पात्रहरूलाई तत्काल प्रकाश तामाङको वरिपरिबाट टाढा हटाइदिनु हुनको निम्ति विनम्र अनुरोध गर्छौँ। किनभने प्रकाश तामाङको जीवन जुन उहाँको सोझोपन छ, जुन उहाँको जीवनमा नयाँ जन्म उहाँले पाउनुभएको छ, कृपया उहाँले जसरी जीवन जिउन चाहनुहुन्छ त्यसरी बाँच्न दिइयोस्। यसका लागि मिडियाको आक्रमण, मिडियाको हमला नहोस्। प्रकाश तामाङलाई जसरी बचाइएको छ उसको सुरक्षा पनि गर्नुपर्छ, किनभने हिजो यही आक्रामक एउटा व्यक्तिको लोकप्रियतालाई, एउटा व्यक्तिलाई सिर्फ कन्टेन्टको रूपमा मात्रै हेर्ने मानिसहरू कारणले गर्दाखेरि धेरै यस्ता व्यक्तिहरूको जीवन चाहिँ बर्बाद भएको छ। त्यसकारण उहाँलाई बचाउनै पर्छ। त्यसकारण यो कुराहरू मैले राख्दै गर्दा भोलि आगामी दिनको अपडेटहरू राम्रा नैतिकवान पत्रकार, युट्युबर मित्रहरू जो वरिपरि हुनुहुन्छ तपाईँहरूले ल्याउनु भएको कुरालाई एप्रिसिएट गर्दै र त्यो गलत प्रवृत्तिका र भ्रमका खेती गर्ने कन्टेन्टको रूपमा मात्रै प्रकाश तामाङलाई हेर्ने व्यक्तिहरूलाई चाहिँ पर राख्न आवश्यक छ।